लो आज चाहिँ डे 5 म के भन्छ अरे पश्चिम रुकुममा आएको पनि 5 दिन भइसकेछ। अनि म स्पेसल्ली चाहिँ यहाँ त्यही हो दाइको यो रेस्टुरेन्ट चाहिँ डेकोरेसन गर्न आएको। काम भइरहेछ, अनलाइन सामानहरू चाहिँ काठमाडौँदेखि आइरहेछ। अनि त्यही हो काम जस आज 5 दिन भयो म आएको चाहिँ। अनि म हजुरलाई सर देखाउँछु अब यहाँ के के हुँदैछ त। लगभग यहाँ भित्रको कामहरू पनि सकिसक्यो। अनि अब भोलिदेखि चाहिँ कलर, आज नभए भोलिदेखि चाहिँ कलरिङ हुन्छ। अनि काउन्टरको चाहिँ यति भइरहेछ। अनि यता चाहिँ मैले डेकोरेसन गरिदिने प्लान हो, हाम्रो कमल दाईको रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ बाहिर चाहिँ प्लान्टहरू लगाइदिन्छु, उता पनि प्लान्ट। हाम्रो दाई चाहिँ यहाँको ओनर दाई चाहिँ यहाँ हुनुहुन्छ, कमल दाई। त्यही हो। अब हाम्रो पार्टेसन अनि यो च्यानलको काम चाहिँ भाइहरूले नेपालगञ्जदेखि आएको होइन। हिजो चाहिँ जाली साली लगाएको र यो जाली चाहिँ नेपालगञ्जमा नपाउँदो रहेछ, काठमाडौँदेखि मगाएको माथिको र यो। अनि हाम्रो दाइले यो क्याफे रेस्टुरेन्टको नाम चाहिँ क्लासिक क्याफे राख्नुभएको छ। यो चाहिँ ठिक्कै लोकेसन चाहिँ हजुरको के भन्छ अरे यो राडी बजार, पश्चिम रुकुम राडी बजार यता पर्छ। उता पल्लो साइड चाहिँ उता जाजरकोट पर्छ, डोल्पा जान्छ। अनि यो बजार चाहिँ यतापट्टि पर्छ। त्यही हो। अब म अझै 6-7 दिन गर्छु यहाँ, फुल डेकोरेसन गरेर जान्छु। म डे बाई डे हजुरलाई अपडेट गर्दै गर्छु मैले के बनाएँ कस्तो गरेँ भनेर। मैले चाहिँ अहिले यो चाहिँ कलरहरू गरेर राखेको छु। यो चाहिँ उता राख्नलाई हो। यो ल अब भरैतिर भेटौँ। आज चाहिँ ठ्याक्क म आएको नि एक हप्ता भएछ। हिजो चाहिँ यो फिट गऱ्यो। किचनको 3 बर्नर चुल्हा पनि आइसक्यो। अनि प्लान्टहरू चाहिँ हिजो नेपालगञ्जदेखि आएको। यहाँ चाहिँ यस्तो भएको छ। माथि सिलिङको काम भइरहेछ। हिजो जाली साली यता हान्यो प्लान्टहरू। अब हाम्रो भित्रको काम चाहिँ बिस्तारै हुँदैछ। यहाँ चाहिँ कफी मेसिन बस्छ। यहाँ चाहिँ मैले आर्ट गरिदिइरहेको छु। यता पनि अब फोटो फ्रेमिङहरू चाहिँ यहाँ बस्छ। यतापट्टि चाहिँ किचन हो। अनि सरर गएपछि यहाँ चाहिँ स्टेज हो बर्थडे सर्डे मनाउनलाई। यता चाहिँ प्राइभेसीको लागि रुमहरू चट्ट बस्नलाई, खाजासाजा खानलाई। अनि यहाँदेखि यहाँ चाहिँ स्टाफ रुम, अनि यता चाहिँ वासरुमहरू। हिजो राति चाहिँ के हुन्छ भने यो गाडीमा नेपालगञ्जदेखि हाम्रो सिसा आएको थियो यो रेस्टुरेन्टको। अनि अब हेर्दै हेर्दा हेर्दै चिटिक्क भएको छ। अनि यहाँ चिसोले आगो तापिराख्नु भएको छ हाम्रो दाइहरू। मेरो काम पनि भोलि पर्सि कम्प्लिट हुन्छ। आगो ताप्दै सिसा दामी भएको छ। अब सिसा हान्नुपर्छ, सिसामा स्टिकर हान्नुपर्छ। त्यही हो। प्लान्टहरू पनि धेरै त मगाउन पाएन, अहिले गाडीमा अलि ड्यामेज हुँदो रहेछ। त्यही हो गाइस, म आएको नि ठिक्कै भइसक्यो, 10-11 दिन भइसक्यो। अब भोलितिर चाहिँ यता अनि यहाँ उतातिर चाहिँ म हल्का डेकोरेसन गर्छु। अपडेट हुँदै गर्नु। ल हामी चाहिँ गोदामकोट जाँदैछौँ दाइको घर आज। तल्लोदेखि भ्यू हेर्न सक्नुहुन्छ।
परिवेशका भाकाहरू सङ्ग्रहित गर्ने क्रममा।
ल गाइज, म आएको नि ठिक्कै के भन्छ अरे 18 दिन भइसकेछ। म चाहिँ अब यहाँदेखि निस्किन लागेको। यो रुममा जस ठिक्कै 18 दिन बस्यो। अनि त्यही हो। अब यहाँदेखि म चाहिँ गाडी कसरी पाउन, डाइरेक्ट गाडी चाहिँ जाँदैन उता के भन्छ अरे उता रुकुम मुसिकोट।
अहिले चाहिँ पाउँदैन। अब खै म कसरी जाने होला, अब हेरौँ यहाँदेखि म कसरी केही म्यानेज त गर्छु, अब भाइहरूलाई कसैलाई बोलाउँछु। त्यही हो गाइज, अब यहाँको कामहरू पनि सब सकियो लगभग, मैले गरिदिने जति चाहिँ गरिदिएको छु यहाँ दाइकोमा। सब डेकोरेसनहरू सबै अल क्लियर भयो। म हजुरलाई सर्र भन्छु, बाहिरदेखि आउँछु फेरि। ल दाइ, हाम्रो दाइ हल्का दुखी हुनुहुन्छ म जान लागेर। त्यही हो, 18-19 दिन बस्यो, यस आफूले सोचेको जति सबै नबनाए नि ठिक्कको बनाइदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले वालहरूमा चाहिँ फ्रेमिङहरू गरेर राखिदिएको छु। अनि यहाँ यो चाहिँ कफी सपको लागि मैले चाहिँ रेडी पारिदिएको हो। यो पोस्टरहरू सब भइसकेको छ, काउन्टरहरू भइसक्यो। यहाँ यतापट्टि चाहिँ स्टिकरहरू सब हालिदिएको छु, बाहिरदेखि दामी देख्छ। जस यहाँ हेर्ने साथीभाइहरूले चाहिँ दरबार मार्गको भाइब्स आउँछ भनेको थिएँ। चट्ट त्यहाँ चाहिँ लोगो, यहाँको लाइटिङ पनि बल्छ त्यसमा। अनि यहाँ भइसक्यो क्यारे। मैले ठिक्कै क्लासिक क्याफे भएर यो क्लासिकको राख्दैछु प्लान्टहरू। ल अब खुसीको कुरा के छ भने ठिक्कै दाइले बाइकमा छोड्न पठाउनु भयो त मुसिकोट खलङ्गासम्म। दाइ हल्का हल्का इमोसनल हुनुभएको छ, मलाई पनि नरमाइलो लागिरहेको छ छुट्टिनु पर्दाखेरि। यत्रो 19-20 दिन बस्यो। त्यही हो, दाइहरूसँग सहकार्य गरेर काम गर्यो, आउने दिनहरूमा अझै राम्रो होस्। भेट्यो ए। अनि यिनीहरू चाहिँ सब योहरू मैले पेन्टिङ गरिदिएको हो। अनि चट्ट हेर्न सक्नुहुन्छ, भाइ छुट्टै छ, दामी छ। त्यही हो गाइज, अब म यहाँदेखि हिँड्छु। अब बाइकमा उतासम्म मलाई छोड्न लाग्ने रे, लगभग 1-1.5 घन्टा जति लाग्छ बाइकमा। त्यही हो, हल्का नरमाइलो त फिल भइरहेछ दाइसँग छुट्टिनु पर्दाखेरि। के गर्नु, मान्छेको लाइफ हो, भेटेपछि छुट्टिनुपर्छ। नचाहँदा नचाहँदै पनि यो त प्रकृतिको नियम नै हो नि होइन। त्यही हो, अब मैले बाई बाई भन्नुपर्छ यो ठाउँलाई। यस आफ्नो मेहनतको फल यस म हेर्दैछु। त्यही हो, प्लान्टहरू दामी दामी लगाइदिएछ, कलरिङहरू दामी गरिदिएछ प्लान्ट पटहरूको। गमला तल नेपालगञ्जदेखि मगाएको कति फुटेछ, 5वटा 6वटा मगाएको, दुईवटा फुटेछ, 4वटा छ। यतातिर नि मैले सेटहरू गरिदिएको छु, स्नेक प्लान्टहरू अनि यो मोन्स्टेराहरू, त्योहरू एरिका पामहरू लगाइदिएको छु। कफी पनि ट्राई गरेँ, कफी पनि हल्का सिक्यो, अब दाइले बनाइहाल्नुहुन्छ। यहाँ रुमको नम्बरिङहरू पनि गरिदिएको छु। त्यही हो गाइज, अब लाग्नुपर्छ म चाहिँ।
लाइफ हेर मेरो लग्जरी छ भन्न नि त।
त्यही हो, अब यहाँदेखि निस्किन लाग्यो। छुट्टिन मन त थिएन, अब भेट भएपछि अब छुट्टिनै पर्छ होइन, प्रकृतिको नियम पनि हो।
मेरो दिपु दाइ होइन। हो।
सधैँ बसिराख्न त एकै ठाउँमा पनि सुहाउँदैन मान्छेको जन्म लिएपछि। त्यही हो, अब खानासाना खाएर जानु लाग्यो यहाँदेखि। दाइले बाइक म्यानेज गरिदिनु भएको छ, जाउँ भाइ माथि।
ल।
अब म 16-17 दिन काम गरेको ठाउँलाई छोडेर जाँदैछु। त्यही हो, फर्स्ट टाइम यहाँ एक्सपिरियन्स भयो, मेरो फर्स्ट टाइम नै हो यहाँ गरेको पनि। फाटफुट चाहिँ गरिरहेको थिएँ मैले, जस दाइलाई पनि हेल्प भयो, भाइहरूसँग पनि चिनजान भयो। सबैभन्दा नयाँ ठाउँमा नयाँ सम्बन्ध गाँस्नु नै सौभाग्यको कुरा हो होइन।
हो नि दाइ आयो।
हामी एकअर्कासँग दाजुभाइ ब्रदरहुड हुनु भनेको नै राम्रो हो, अनि यसरी नै बोन्डिङ हुने हो। त्यही हो, भाइ पनि हल्का इमोसनल भएको छ जानु लागेर, फेरि भेट्ने बाचाका साथ हामी छुट्टिँदैछौँ।
फेरि भेट्नुपर्छ।
त्यही हो, अब
दादा माया छ है, फेरि भेट्नुपर्छ।
भेट्नुपर्छ फेरि। अब खानासाना खाएर जाने कुरा भयो, त्यही त हो नि।
टिकटक हालिहाल्नु साथमा लाइक कमेन्ट सेयर रिक्वेस्ट गरिदिइहाल्छु।
ल स्योर, राडी बजारलाई पनि जस 16-17 दिन बस्यो। हाम्रो खाना खाने ठाउँ चाहिँ यहाँ दाइले म्यानेज गरिदिएको चाहिँ बिजी होटल थियो। दाइ पनि अहिले 2-4 दिन बिचरा तनावमा हुनुहुन्छ, पैसा सैसा हल्का इन्भेस्ट भइरहेछ नि त, त्यही भएर। अब हाम्रो पीयूष भाइ चाहिँ यहाँ होटेलको प्रोपराइटर चाहिँ। ल म चाहिँ जान लागेको। हाम्रो भाइ खाना खाँदै म त जान लागेँ,
जान नलाग्ने यार, ओपनिङ पछि जाऊँ न नि त।
पछि आउँछु म फेरि, के भएर। म जान लागेँ। अरे बिचमा त्यस्तो केही समस्या पऱ्यो भने इन्फर्म गर्नलाई म आउँछु क्या, म त्यस्तो छैन।
त्यो पनि नजान्छु। अनि मलाई फोन गरे,
के भन्नु अरे?
मलाई फोन गरे के
अघि म फोन गर्छु कि।
समस्या पऱ्यो।
होइन दाइ, त्यस्तो लाइफमा त्यस्तो समस्या त छैन।
दुईटा
सबैभन्दा ठुलो कुरा हामी दाजुभाइको चिनजान भयो हो कि नै, त्यही हो। करिब 2-3 हप्ता चाहिँ दुई भाइ खुट्टा बोकाएर सुत्थ्यो होइन। मेरो खुट्टा चाहिँ दाइले दह्रो बोक्नु भयो। जस दाइ दाजुभाइ काममा लाग्यौँ, त्यही ठुलो कुरा हो।
यहाँ खाने
त्यही हो। के भन्नु छ दाइ अब मेरो बारेमा हल्का भन्नु न।
के हुनु भाइ यार, दुःख लाग्छ, तिमी नजाऊ भने मान्दैनौ यार, के गरौँ यार, यहाँ आउँछु आउनु लागिसक्यो, यहाँ गाह्रो भइसक्यो।
जानुपर्छ दाइ, अब के गर्नु, नगएर भएन होइन, सधैँभरि अब आफ्नो पनि हेर्नु पर्यो हो कि नै।
हो आफ्नो पनि हेर्नु पऱ्यो, के गर्ने,
त्यही पनि दाइलाई केही समस्या पऱ्यो भने आउन सक्छु म, ठुलो कुरा होइन, नजिकै हो, सटेको जिल्ला हो।
आउने डुङ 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 लागेको छ। है ल ल भाइ, ल ल
राम्रोसँग बस्नु होला। ल ल, हामी जानला चाहिँ अब
अहिले आउँछौँ
म फोन गर्छु है, पुगेर फोन गरेको छु है।
यहाँदेखि हो बाइकमा। ल दाइ, म अहिले बिचबाट खलङ्गादेखि फोन गर्छु है। ल हेलो गाइज, म चाहिँ अहिले खलङ्गादेखि हिँडिसकेँ, भाइले यहाँसम्म ल्याइ पुऱ्यायो। अब यहाँदेखि चाहिँ म पूर्वी रुकुमसम्म चाहिँ गाडीमा जाँदैछु। यहाँदेखि चाहिँ लगभग त्यही 2 घन्टा जति लाग्छ होला खाबाङ बगरसम्म चाहिँ। त्यही हो। अब हेरौँ, मसँग क्यास चाहिँ थिएन, छ पैसा नि, भाडा पनि त्यही क्युआर नै गरिदिनु पर्ला। अब आज चाहिँ महत हुन्छ कि थबाङ हुन्छ, महत बस्यो भने चाहिँ अन्टीकोमा बस्छु, थबाङ बस्यो भने चाहिँ मामाहरूको घरमा बस्छु होला म। त्यही हो गाइस, सानो फोर्समा जाँदै हो म। यहाँको कन्डिसन यस्तो छ, लगभग हिँडिसकेको हामी। दुईवटा बेबीहरू चाहिँ पारा। यो भ्लग त मेरो हो नि भाइ, तिम्रो होइन नि। यता हेर त। ल कपिराइट हान्छ गाइजहरू, अब म चाहिँ बन्द गर्छु। म चाहिँ अहिले के भन्छ अरे, यो रुकुमकोटको कमलदह आइपुगेको छु। यहाँदेखि गाडी चढेको त खलङ्गादेखि चाहिँ यहाँसम्म माइक्रोमा आएको, 400 रुपियाँ भाडा लियो। अब नाइट भेटाउने भनेको खै म थबाङमा नाइट भेटाउँछु कि भेटाउँदैन यहाँदेखि चाहिँ पूर्वी रुकुम भएर जान लाग्यो। हेरौँ नत्र भने म आज मामाको घरतिर बस्नु पर्ला। गाडी चाहिँ उता छ, यहाँ चाहिँ कमलदह रहेछ। अहिले चाहिँ फुल फुलेको छैन, फुल चाहिँ पछितिर असार साउनतिर फुल्छ जस्तो लाग्यो। त्यही हो गाइज। म चाहिँ अहिले महत आइपुगेको छु। अब यहाँदेखि चाहिँ एकछिन गाडी रोकिरहेछ अब थबाङको लागि।
किलो कि धान 150। ल मलाई एक धान
गाडी प्याक भइसकेको छ, नाइट बस पनि भेटेन मैले।
जकिबाङ जान बित्तिकै
आज चाहिँ थबाङ बस्नुपर्छ। यहाँको सिचुएसन। नानी कस्तो भइरहेछ भन्न त, तिम्रो नाम के हो रे? नाम के हो भन न। ठिक छ, हेलो भन न। मलाई अघि चाउचाउ दियो होइन?
आँखा गजा भयो। हाम्रो भन्दा हल्का ठुल्ठुला रहेछ यार। घरमा छ कि यार, बारीमा कहाँ नहोला रे। तुसारो काटिया छ कि त्यही भएर किन जाने भनिरहेको
यो भ्लगमा जान्छ बहिनी तिम्रो, तिमी धेरै बोल्ने रहेछौ, तिम्रो बनाउनु पर्छ जस्तो छ आज।
भाइरल हुने होला फेरि,
के थाहा भाइरल हुन्छ कि भन्न सकिन्न।
दाजु के नगर्नु के
भाइले।
टाइमर इनो लाला चाहिँ क्या अब लाला।
ल म चाहिँ थबाङ आइपुगेँ रुकुमकोटदेखि। भाडा चाहिँ 500 लियो क्यारे। हल्का भोक लागिरहेको छ, अब यहाँ खाजासाजा खाएर मामाको घर जान पनि सकिन्छ, माथि होमस्टेमा नै जान सकिन्छ। त्यही हो, आज यता बस्छु अनि भोलि चाहिँ यहाँदेखि फेरि बिहान 6-7 बजेतिर हिँड्नु पर्ला। हाम्रो भाइहरूको के क्याफे हो, यसो एन्ट्री हानौँ। को छ यहाँ? ल गुड मर्निङ सबैजनालाई। बिहानको 6 बजेछ। म चाहिँ यहाँदेखि जानको लागि तयार। रातभरि निन्द्रा लागेन। त्यही हो, गाडी 6:30 बजे जान्छ अरे। यहाँ चाहिँ सालीलाई पनि निन्द्रा लागेन अरे। म चाहिँ सालीको होमस्टेमा बसेको थिएँ आज। ढुङ्गा चाहिँ कस्तो दामी कटिङको हाने रहेछ। तिमीहरूको होमस्टे कति नम्बर रे? 14 नम्बर होमस्टे। हाम्रो मामाजी हुनुभयो क्या?
जानुहुनेछ।
हजुर मामा।
आओ भे भेना आओ भे फिर सर्नु।
आजभोलि चिसोमा पनि खासै उज्यालो हुँदैन। त्यही हो, म खाएको बसेको नि पैसा लिएन। यस्तो त गर्नु भएन नि साली।
एक दिन पाउनु।
पाहुना त मान्नै पऱ्यो नि होइन?
धेरै ग्रुपमा त कहाँ मानौँ।
त्यही त भने नि, धेरै ग्रुपमा त लास्टले नि तिर्नुपर्छ।
नै धेरै ग्रुपमा भए त माथि खान्छु।
हुन्छ, म त यहाँ झुक्किन्छु नि पराई जसो, एउटै एउटै छ त्यही भएर।
यता यता त ठिकै हुन्छ, अलिक पर पर कुना कुनातिर गल्लीतिर म पनि खासै हिँड्दैन।
तिमी पनि पुरा, तिमी त पुरा आँखा बन्द गरेर नि थाहा पाउँछौ होला त।
त्यहाँ जाने काम पनि होइन, कस्तो गर्नु। थाहा पाउँछु तर पर कुना कुनातिर चाहिँ हिँड्ने काम हुँदैन।
बिहानको ओभर टाइम ड्युटी रे। ल थबाङको मेन गल्ली चाहिँ यहाँदेखि बजारको गल्ली हो। यता चाहिँ बस पार्क छ। अगाडिदेखि बिहान पसल खुलै छ, तरकारीहरू फ्रेस हेर्न सक्नुहुन्छ। ओ म चढ्ने चाहिँ यहीँदेखि। ल गाडी पनि जान लागिसक्यो क्या।
गाडी गयो क्या?
गएको त छैन, भिड हुँदो रहेछ त बिहान। ओ चलपल पुरै। सुन न, मसँग मोबाइल ब्याङ्किङमा छ, गरिदिँदा हुन्छ होइन? क्युआर गरिदिँदा हुन्छ होला होइन?
मलाई भन्नु त अब
कता हो? ल अब म चाहिँ यहाँदेखि निस्किन लाग्यो, अब गाडी पनि रेडी रहेछ। ल गाडी पनि आइपुग्यो। जस चलपल धेरै रहेछ थबाङ चाहिँ अहिले। अब यहाँदेखि लगभग त्यही लाग्छ होला 4 घन्टा जति, 4-5 घन्टा जति। म चाहिँ 11 बजेसम्म पुग्छु। ल साली, ल साली बस्नु है, गएँ म। कता बस्ने? यतै होला सायद। यतै बसौँ सायद, यतै होला। एकछिन।
समस्याको कुरा चाहिँ के भयो भनेपछि मैले एउटा मिस्टेक गरेछु। मोबाइल ब्याङ्किङमा चाहिँ पैसा छ, क्यास चाहिँ छैन। अब बिचमा खाना खानु पऱ्यो भने टेन्सन हुन्छ। नेट चल्यो भने त ठिकै छ, नेट चलेन भने भेज्जा हुन्छ। त्यही पनि यताउता केही म्यानेज भइहाल्छ सायद। त्यही हो, रातिको बसाइ चाहिँ ठिकै भयो, तर दाइसँग छुट्टिनु पर्दा निन्द लागेन रे। दाइले पनि म्यासेज गर्नुभएको थियो राति, निन्द लागेन छ दाइलाई नि। 10-11 बजीतिर म्यासेज गर्नुभएको थियो। त्यही हो, 19-20 दिनदेखि पछि, 19-20 दिनपछि म घर गइरहेको छु। भोलि चाहिँ माघे सङ्क्रान्ति छ, चहलपहल धेरै छ यहाँ पनि। माघे सङ्क्रान्ति मनाउने होला, मगरहरूको स्पेसल चाडपर्व हो नि त। त्यही हो गाइज, अब हिँड्न लाग्यो। थबाङदेखि हिँडेको 3 घन्टा भइसक्यो। गाडी चाहिँ यहाँ छ। अनि अहिले चाहिँ हामी घरती गाउँदेखि हल्का अगाडि। खाना पनि खाएन आज मैले, गाडीमा हिँड्दाखेरि खासै खाना खानु मन लाग्दैन। त्यो पारीको त्यो बाटो चाहिँ हाइवे बनिरहेको छ उता सल्यान हुँदै सुर्खेत छिर्ने, यता चाहिँ यो परिवर्तन गाउँपालिका हुँदै थबाङ जान्छ। त्यो यो बाटो नि बिस्तारै पिच हुन्छ होला सायद। के बन्न लाग्यो, सब्जी मन्डी जस्तै बन्न लाग्छ। तरकारीहरू गाउँदेखि जस आएर यहाँदेखि सप्लाई हुन्छ जस्तो लाग्यो सायद मलाई चाहिँ। त्यही हो, अझै 2 घन्टा जति लाग्छ यहाँदेखि लिबाङ पुग्न। बसेर चाक दुखिरहेछ, त्यही त नि। त्यही हो गाइज, अब बिच बाटोमा भेटौँला।